सङ्घर्ष गरेर रगत बगाएर एकीकृत गरेका अङ्गहरू हुन् तिनीहरू। हामी एकातिर टिस्टा पुगेका थियौँ, अर्कोतर्फ सतलज पुगेका थियौँ। हाम्रा पुर्खाहरूले त्यहाँसम्मको विराट नेपाल निर्माण गरेका थिए।
हामीले सतलजसम्म पुगेको हाम्रो सिमाना, रावी नदीको छेउसम्म पुगेको सिमाना, टिस्टा काङ्डा र लाई पनि सामेल गरेको नक्सालाई हाम्रो संसदमा हामीले पनि आफ्नो संसदमा टाङ्दा के हुन्छ?
अन्तर्राष्ट्रिय परिस्थिति यसरी अगाडि बढ्दै गइरहेको छ कि मेरो जीवनकालमा नै ग्रेटर नेपाल प्राप्त हुन्छ।
भारतको नेपाल नीति प्रष्ट छ, तर नेपालको भारत नीति प्रष्ट भएन। त्यहाँ बीजेपी आओस् कि त्यहाँ एनडिए को गभर्मेन्ट आओस् कि त्यहाँ चाहिँ कङ्ग्रेस आएको सरकार आओस्, जुन सरकार आए पनि नेपाललाई दपेट्ने नीति कन्टिन्यू भारतले अगाडि बढाएको छ। तर हाम्रो नेपालको भारत नीति के हो? प्रधानमन्त्रीले बोलेर आएपछि बोल्ने पहिलो ठाउँ भनेको संसद हो।
म चाहिँ नेपाल आमाको शपथ खाएर भन्छु, म चाहिँ नेपाल आमालाई बेचेर म भात खान्न, नेपाल आमालाई बेचेर म कोट लाउँदिनँ, नेपाल आमालाई बेचेर म जुत्ता लाउँदिनँ। मैले प्रचण्डलाई पनि भेटेँ, प्रधानमन्त्रीलाई, उहाँले भन्नुभयो तपाईँ
नेपाल भारतको हिस्सा नभएर भारत नेपालको हिस्सा भएको भारतीय पत्रकारको दाबी। नरेन्द्र मोदीको भयो निन्द्रा हराम। सिक्किम, उत्तराखण्ड र दार्जिलिङ नेपाललाई तत्काल फिर्ता गर्न आग्रह। भारतका एकजना पत्रकारले नेपाल भारतको हिस्सा नभएर भारत नेपालको हिस्सा भएको दाबी गरेका छन्। भारतीय मिडियाले नेपाल र नेपाली इतिहासबारे विभिन्न फेक न्युजहरू प्रसारण गरिरहे पनि सत्य कहिले पनि नलुक्ने उनले बताएका छन्। सत्य इतिहास कसैले केरमेर गर्न खोजेर केरमेर नहुने र सत्य एक दिन सत्य भएरै स्थापित हुने उनको दाबी रहेको छ। साथै उनले नेपालका भूभागहरू सिक्किम, दार्जिलिङ, कुमाउँ, गढवाल, देहरादुन लगायतका भूभागहरू भारतले सत्यको धरातलमा टेकेर तत्काल नेपाललाई फिर्ता गर्नुपर्ने बताएका छन्।
आपने थंबनेल में जो देखा वह सही था, ये गलत बयान नहीं है। मैं तथ्य कहूंगा। देखिए, मुझे भी दुख है कि मुझे इस बारे में बात करनी पड़ रही है। जब भारत नाम का कोई देश नहीं था तब नेपाल था। देखिए, सच बोलना चाहिए और सबको पहचानना चाहिए। झूठ सच से कितना आगे निकल जाएगा। पर मुसलमानों का शासन था। यहाँ तक कि जब औरंगजेब के राजा अघोर ने भारत पर शासन किया था, नेपाल उनके शासन के अधीन नहीं था। जब औरंगजेब शहीद हुआ, हिंदू अपना धर्म बचाने के लिए नेपाल आए। नेपाल में मुसलमानों का शासन नहीं था। अब बात करते हैं ब्रिटिश काल की। जब अंग्रेज भारत आए तो यहाँ हजारों राज्य थे। मध्य प्रदेश में सैकड़ों राज्य थे। राजस्थान, यूपी, बिहार, महाराष्ट्र, दक्षिण भारत, कोई एक राज्य नहीं था। इतिहास के अनुसार इसे भारतवर्ष कहा जाता था। ये राजाओं का राज्य था। अंग्रेज ईस्ट इंडिया नामक कंपनी लेकर आए। उन्होंने विभिन्न राजाओं के साथ सौदेबाजी की। उन्होंने उनसे डील की और उन्हें पार्टनर बना लिया। उन्होंने अपने सौदों के कारण भारतीयों को गुलाम बनाया। लेकिन उस समय राजा पृथ्वी नारायण नेपाल में थे। उन्होंने अपने लोगों को गुलाम नहीं बनने दिया। यहाँ छोटे-छोटे राज्य भी थे, 22-24 राज्य थे। उन्होंने उन राज्यों को एकजुट किया और एक शक्तिशाली राष्ट्र बनाया। उन्होंने अंग्रेजों के विरुद्ध ईंट पत्थरों से युद्ध किया। अंग्रेजों के पास भारत नाम का कोई देश नहीं था। भारत नाम का कोई देश नहीं है। बिहार अलग है, मध्य प्रदेश अलग है। जब भारत में क्रांति हुई, महात्मा गांधी, जवाहरलाल नेहरू, सुभाष चंद्र बोस, अजय सिंह समेत कई लोगों ने बलिदान दिया। जब अंग्रेज भारत छोड़कर गए तो उन्होंने ये नहीं कहा कि हम भारत छोड़ देंगे, वे अभी भारत छोड़कर चले गए। महात्मा गांधी ने इंग्लैंड का झंडा उतारकर पहली बार दिल्ली में फहराया था। उन्होंने भारत और पाकिस्तान का बंटवारा कर दिया। पाकिस्तान अलग हो गया, भारत अलग हो गया। तब वह खुश था। ये सिर्फ 70 साल पुराना है। जब अंग्रेज भारत छोड़कर गए तब यह 70 वर्ष से अधिक पुराना था। जब नेपाल नाम का एक देश था, भारत 75 वर्षों तक भारत का एक साम्राज्य था। आप कैसे कहते हैं कि नेपाल भारत का हिस्सा था? इतिहास की बात करें तो राजा भरत के समय में भारत का राज्य गंडकी क्षेत्र में था। भारत नेपाल का हिस्सा था।
अब ज्यान मार्नेदेखि लिएर श्रीमतीलाई विधवा बनाउनेदेखि लिएर खुट्टा भाँच्नेदेखि लिएर सडकमा चाहिँ किच्चाइदिनेदेखि लिएर पुलबाट चाहिँ झारिदिनेदेखि लिएर रानीपोखरीमा डुबाउनेसम्मका चाहिँ डर देखाउने कामहरू भए होइन, देशभित्रैबाट। अनि करोडौँ करोडको अफर पनि आएको हो, त्यसलाई लत्याएर म तपाईँहरू समक्ष आइपुगेको छु। म चाहिँ कमसेकम तपाईँहरू समक्ष, तपाईँहरूको अगाडि म चाहिँ नेपाल आमाको शपथ खाएर भन्छु, म चाहिँ नेपाल आमालाई बेचेर म भात खान्न, नेपाल आमालाई बेचेर म कोट लाउँदिनँ, नेपाल आमालाई बेचेर म जुत्ता लाउँदिनँ। मलाई प्रलोभन त प्रशस्त आएको छ, त्यसलाई मैले चाहिँ टार्दै उपेक्षा गर्दै आइरहेको छु। म बाँच्दा बाँच्दै, म जीवित हुँदै अन्तर्राष्ट्रिय परिस्थिति यसरी अगाडि बढ्दै गइरहेको छ कि मेरो जीवनकालमा नै ग्रेटर नेपाल प्राप्त हुन्छ। अब तपाईँलाई म के भन्छु भने गणतन्त्रका निर्वाचित नभए पनि गणतन्त्र आएपछि सरकार प्रमुख पनि प्रधानमन्त्री पनि भएका गिरिजाप्रसाद कोइरालाले एकपल्ट एउटा पत्रकारले सोध्यो, ग्रेटर नेपालको बारेमा तपाईँलाई के भन्नु छ भनेको, उहाँले ग्रेटर नेपाल भनेको विकृत मानसिकताको उपज हो भन्नुभयो। भन्नुको अर्थ फर्टिन नेपाल रोगी हो, त्यो रोगीले गरेको कुरा हो भनेको है। मैले प्रचण्डलाई पनि भेटेँ, प्रधानमन्त्रीलाई, उहाँले भन्नुभयो तपाईँ यो कुरा गर्न सक्नुहुन्छ, तपाईँलाई छुट छ, म त प्रधानमन्त्री भइसकेँ, मलाई चाहिँ अन्तर्राष्ट्रिय परिवेशले पनि साथ दिँदैन, त्यसले गर्दा मलाई अलिक गाह्रो छ भन्नुभयो। तर उहाँले मलाई चाहिँ उत्साह चाहिँ दिनुभएको छ। सीपी मैनाली नेकपा के अरे मालेको चाहिँ महासचिव, उहाँले यसलाई पूर्ण रूपमा समर्थन गर्नुभएको छ। प्रकाशचन्द्र लोहनीले मलाई बोलाउनु भयो, नेपालजी तपाईँले यो कुरा नछोड्नुहोस् है, अरूले छोडे पनि तपाईँले चाहिँ नछोड्नुहोस्, यसलाई निरन्तर अगाडि लिएर जानुहोस् भन्नुभयो। मोहन वैद्य किरणले पनि यसलाई साथ दिनुभएको छ। रामबहादुर थापा बादलले पनि एकदम ठिक छ भन्नुभएको छ।
हामीले सतलजसम्म पुगेको हाम्रो सिमाना, रावी नदीको छेउसम्म पुगेको सिमाना, टिस्टा काङ्डा र लाई पनि सामेल गरेको नक्सालाई हाम्रो संसदमा टाङ्दा के हुन्छ? भारतको नेपाल नीति प्रष्ट छ, तर नेपालको भारत नीति प्रष्ट भएन। भारतलाई हेर्ने कसरी, भारतसँगको सम्बन्ध कसरी राख्ने? त्यहाँ बीजेपी आओस् कि त्यहाँ एनडिएको गभर्मेन्ट आओस् कि त्यहाँ चाहिँ कङ्ग्रेस आएको सरकार आओस्, जुन सरकार आए पनि नेपाललाई दपेट्ने नीति कन्टिन्यू भारतले अगाडि बढाएको छ। तर हाम्रो नेपालको भारत नीति के हो? त्यसैले मैले जान्न खोजेको कुरा के हो भन्दाखेरि सभामुख महोदय, यो दुइटै हेर्दाखेरि सार्क लथालिङ्ग भयो। सार्क मात्र होइन, सार्क युनिभर्सिटी जो दिल्लीमा छ त्यसको पनि सार्कको समयमा बैठक नबसेको कारणले त्यसलाई त विभिन्न देशहरूले बजेट दिनुपर्ने, बजेट टाइममा नसकेको कारणले दिल्लीमा रहेको सार्क युनिटी समेत आर्थिक कठिनाइले लथालिङ्ग हुने अवस्थामा पुगेको छ। सार्कको अध्यक्ष भएको नेपालले यो विषयमा इनिसिएसन लिनुपर्छ कि पर्दैन? यो विषयमा आफ्नो धारणा प्रश्न राख्नुपर्छ कि पर्दैन? सार्क काठमाडौँ सार्कको राजधानी हो, सार्क सचिवालय काठमाडौँमा छ, नेपालमा छ। त्यसैले यदि पाकिस्तान र भारतको विवादले पाकिस्तानमा सम्मेलन हुन सक्दैन, भोलि श्रीलङ्का र अरू कुनै देशको पऱ्यो भने कुनै देशमा हुँदैन भने नेपालले अघि बढेर भन्नुपर्छ सार्कको गतिविधिलाई रोक्न सकिँदैन। त्यस्तो कुनै देशमा विवाद आएको अवस्थामा हामी काठमाडौँमा सम्मेलन गर्छौँ, यो अधिकार ल्याऊ भनेर भन्नुपर्छ। भर्खरै प्रधानमन्त्री दिल्ली गएर आउनुभयो मोदीजीको तेस्रो पल्टको शपथ ग्रहण कार्यक्रममा। आज उहाँले अखबारहरूमा हिजो आएर एयरपोर्टमा बोलेको कुराहरू मैले काठमाडौँ पोस्ट, राइजिङ नेपाल, कान्तिपुर, नयाँ पत्रिकादेखि लिएर सारा पत्रिकामा हेरेँ, कुनै विषय बाँकी छैन, सबै विषयमा कुरा भयो। हाम्रो सम्बन्ध एकदम मित्रतापूर्ण ढङ्गले अगाडि बढिरहेछ भन्नुभएको थियो। योभन्दा अगाडि पनि त्यसै भन्नुहुन्थ्यो, त्योभन्दा अगाडि अर्को मन्त्रीले, प्रधानमन्त्रीले पनि त्यसै भन्नुहुन्थ्यो। तर सीमाको समस्या त्यत्तिकै छ, हाम्रो इपिजीको प्रतिवेदन त्यत्तिकै छ, 1950को सन्धि त्यत्तिकै छ। भारतसँग थाँतिरहेका हाम्रा समस्याहरू जस्ताको तस्तै विद्यमान छन्। त्यसैले सभामुखज्यूबाट आज रुलिङ हुनुपर्छ। प्रधानमन्त्रीले बोलेर आएपछि बोल्ने पहिलो ठाउँ भनेको संसद हो। उहाँको भारतीय प्रधानमन्त्रीसँग के के विषयमा द्विपक्षीय हितका, बहुपक्षीय हितका, सार्कका विषयमा नेपाल र भारतका बीचमा ठाँटिरहेका बाँकी रहेका विभिन्न समस्याहरूलाई समाधान गर्ने विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको भारतका प्रधानमन्त्रीसँग के के कुराकानी भयो त्यो बाहिर अखबारमा होइन, उहाँले अखबारमा त भन्नुभयो ठिकै छ, तर आएर आजै वास्तवमा संसदलाई सम्मान गर्ने हो भने आजै उहाँले आएर यो संसदलाई सम्बोधन गरेर आफ्नो भारत भ्रमणबारे, त्यहाँ भएको कुराकानीबारे विस्तृत रूपमा जानकारी दिनुपर्थ्यो। त्यसैले म सभामुखज्यूको ध्यानाकर्षण गर्दछु, रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई, भारत भ्रमणमा के के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के के कुराहरू ठोस रूपमा भए त्यसबारेमा यो संसदले जानकारी पाओस्। संसदको विशेषाधिकार हो है सभामुखज्यू, यो सभामुखज्यूले नि यसमा आँखा चिम्लिन मिल्दैन। विदेश गएर आएपछि संसदमा उभिएर संसदलाई जानकारी दिने र संसदले त्यो जानकारी पाउने अधिकार संसदको विशेषाधिकार हो। यो विशेषाधिकारको रक्षा होस् सभामुखज्यूबाट। त्यसैले स्पष्ट रुलिङ होस्, प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणमा के के कुराकानी भयो, द्विपक्षीय हितका विषयमा कसरी ती कुराहरूलाई अगाडि बढाउने छलफल भयो, त्यो बारेमा प्रष्ट जानकारी दिनको लागि म रुलिङ होस् भन्ने आग्रहसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हामी एकातिर टिस्टा पुगेका थियौँ, अर्कोतर्फ सतलज पुगेका थियौँ। हाम्रा पुर्खाहरूले त्यहाँसम्मको विराट नेपाल निर्माण गरेका थिए। तर अङ्ग्रेज साम्राज्यवादसँग हाम्रा पुर्खाहरूले दुई दुई वर्षसम्म लडाइँ लड्नु पर्यो। त्यो भयानक लडाइँ पछाडि पनि हाम्रा पुर्खाहरू झुकेनन्, देशको स्वतन्त्रताको लागि दृढतापूर्वक लागिरहे।
त्यो लागिरहने क्रममा साम्राज्यवादीहरूले नेपाली त्यति बेलाका हाम्रा पुर्खाहरूसँग सुगौली सन्धि गर्न बाध्य भए र कमसेकम हामीले निकै ठुलो भूभाग गुमाए पनि हामीले नेपाल, आजको नेपाल जुन हो, सुगौली सन्धि पछिको नेपाल हामीले जोगाएका छौँ। तर अहिले त्यो सुगौली सन्धिले प्राप्त गरेको जुन भूमि हो त्यसमध्ये लिम्पियाधुरा, कालापानी, लिपुलेख माथि आज विदेशीहरूका बुट बजिरहेका छन्। विदेशीहरूका बुट बजिरहेको अवस्था छ। त्यो भूमिमा हाम्रो अधिकार छैन। यो बडो विडम्बनापूर्ण कुरा छ। सुस्ता समस्या छन्, अन्य अनेकन क्षेत्रमा समस्या छन्। त्यति मात्र होइन, हाम्रो दक्षिणपट्टिको सिमानामा सिमाना पारी बनाइएका अनेकन प्रकारका संरचनाहरूले गर्दा आज हाम्रो देशका तराई क्षेत्रका जनता अब बर्खा लाग्न थाल्यो, त्राहिमाम छन्। कति बेला डुबिने हो, कति बेला बच्चा डुब्ने हो, कति बेला कसको ज्यान जाने हो, खतरा छ। भयानक डुबानको खतरा हामीले भोग्नु परिरहेको छ। त जुन मोरल नक्सामा हाम्रो देशका भूभागहरू समेत कथित अखण्ड भारतको त्यो मोरल नक्साभित्र परेको हामीले हेर्न विवश हुनु पर्यो। लुम्बिनी अनि कपिलवस्तु त्यो मोरल नक्साभित्र पारिएको छ। त्यति मात्रै अरू धेरै चिजहरू पारिएको छ। यसले यो सिङ्गो दक्षिण एसिया क्षेत्रमा जहाँ 8वटा राष्ट्रहरू छन्, स्वतन्त्र राष्ट्रहरू, संयुक्त राष्ट्रसङ्घका सदस्यहरू छन्, ती प्रत्येक राष्ट्रहरूले प्रश्न उठाउने अवस्था बनेको छ। बर्मादेखि लिएर गान्धारसम्म।